नमस्कार, म टङ्क पन्त। आदरणीय दर्शकवृन्द, शान्ति, समृद्धि र समानताका लागि कार्यक्रम दृष्टिकोणमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज कुराकानीका लागि हामीसँग अतिथि हुनुहुन्छ नेपाली काङ्ग्रेसका युवा नेता एवं पूर्व सांसद रामहरि खतिवडा। कार्यक्रम दृष्टिकोणमा आज हामी कुराकानी गर्दैछौँ अहिलेको राजनीतिक अवस्था, खास गरी नेपाली काङ्ग्रेसले अहिले के निर्णय गरिरहेको छ अथवा बैठक बसिरहेको अवस्था पनि छ, कुन निष्कर्षमा पुगिरहेको छ र संसदमा हुँदा उहाँको भूमिका कस्तो थियो, अहिले बाहिर बसेर के गरिरहनु भएको छ र सरकारले अब कसरी आफ्नो भूमिका प्रभावकारी बनाउन सक्छ, नेपाली काङ्ग्रेसले संसदमा प्रतिपक्षको रूपमा रहेर काम गर्दा कस्तो भूमिका निर्वाह गर्न सक्छ, कसरी प्रभावकारी हुन सक्छ जस्ता विषयमा केन्द्रित भएर छलफल गर्न गइरहेका छौँ। रामहरि खतिवडाज्यू, यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद।
के छ हालचाल?
मुलुक अहिले एउटा धेरै समय पछाडि तपाईँले राखेको शीर्षक शान्ति, समृद्धि र समानताका लागि भन्ने शीर्षकमा अगाडि बढेको छ। नेपाली काङ्ग्रेस अहिले यतिखेर एक मानेमा खुसी छ। हिजो संविधान मान्न नमान्नेहरूलाई संविधान मार्फत चुनावमा भाग लिएर संसदमा हामीले प्रतिनिधित्व गराएका छौँ। एक मानेमा दुःख मानेको छ नेपाली काङ्ग्रेसले। सारा नेपाली राजनीति इतिहासमा कसैले गर्न नसकेको काम हामीले गऱ्यौँ। संविधान सभाबाट संविधान हाम्रो नेतृत्वमा बनायौँ, स्थानीय चुनाव हामीले गऱ्यौँ, मधेसवादी दलहरू जसले संविधान मान्दैनथे मान्न लाएर संसदभित्र ल्यायौँ, माओवादी तत्कालीन वैद्यका रामबहादुर थापा बादलदेखि पम्फा भूषालसम्मलाई संविधान सभामा ल्यायौँ। लोकतन्त्रको विजय प्राप्त हुँदाखेरि पनि काङ्ग्रेस चाहिँ अलिक पछाडि परेको छ, त्यो माने अझै दुःख छ।
जस्तो काङ्ग्रेसको नेतृत्वमा चुनाव भयो, तिनैवटा चुनाव भयो, तर काङ्ग्रेस पछाडि पर्नुको कारण चाहिँ के नि?
तपाईँले बडा राम्रो इस्यु उठाइदिनु भयो। आज सारा मिडियाहरूमा, विशेष गरी सोसल मिडिया र जहाँ पाए काङ्ग्रेस साह्रै कमजोर भयो, काङ्ग्रेस हारो, काङ्ग्रेस त उठ्नै नसक्ने गरी थचक्कै बस्यो। सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीकै शब्दमा भन्दा त थचक्कै बस्यो, अब उठ्नै सक्दैन जस्ता विशेषणहरू हामीलाई एकदम प्राप्त भएका छन्। तर हामीलाई सबभन्दा अघि पनि भने, जो बहुदलमा विश्वास गर्दै थियो, जसले लोकतान्त्रिक मूल्य मान्यता र पद्धतिलाई स्वीकार गर्दैन थियो, कानुनी राज्य, प्रेस स्वतन्त्रता, मानव अधिकार जस्ता कुराहरू, तिनीहरूलाई स्वीकारेर जनमतबाट संसदमा जान पाइन्छ र संसदमा गएर जनमतबाट निर्वाचित भएको मान्छे नै प्रधानमन्त्री र देशको राष्ट्रपति हुन सक्छ भन्ने पद्धतिको विकास गरेर सबैलाई ल्यायौँ, यसमा हामी खुसी छौँ। तर चुनाव हार्नको कारण चाहिँ तपाईँलाई भनौँ, दुईटा ठुला पार्टीहरू एक ठाउँमा रहनुभयो। भले हामी सत्तामा भयो बेला चुनाव भएको छ, तत्कालीन अवस्थामा नेकपा माओवादी केन्द्र र हामी एकै ठाउँ थियौँ। हामीसँग हुँदा हुँदै बुर्क उफ्रिएर, मलाई संसदीय पद्धतिको बडा रमाइलो शब्दको याद आउँछ, प्रधानमन्त्रीसँग क्याबिनेटमा बस्नु भएको छ साथीहरू, प्रतिपक्षसँग गएर प्रेस कन्फरेन्स गर्नुहुन्छ। मैले अलि नमिठो शब्द प्रयोग गरेको थिएँ त्यतिखेर, एउटासँग विवाह गरेर अर्कोसँग बच्चा जन्माएर फेरि तेरै बच्चा हो भनेर त्यहीसँग बसे जस्तो गरिदिनु भयो केही साथीहरूले त्यतिखेर क्याबिनेटमा। भले हामीले अलिकता के हो भन्नुहुन्छ भने भोटको रूपमा हामी कम्पिटिसनमा छौँ, काङ्ग्रेस समानुपातिकमा 45,000 मात्रैले माओ एमालेसँग फरक छ, तर दुईटा पार्टी मिलेकाले हामी अलि पछाडि परेको आभास भएको हो।
अनि दुईटा पार्टी मिलेको कारणले मात्रै हो त?
तिनवटा कुराको प्रभाव पर्यो। पहिला गठबन्धन, दोस्रो गाँठबन्धन, तेस्रो गुठबन्धन। काङ्ग्रेसभित्रको गुठबन्धनले पनि अलिकता असर गर्यो। काङ्ग्रेसभित्र के भयो भने यसलाई जिताउँ भन्दा पनि जिते जित्छ नजिते जित्दैन, म चाहिँ जित्नुपर्छ भन्ने केही साथीहरूको भयो। र हामीमा अलिकता बढी नै प्रश्रय पायो गुटबन्धनले। मन्त्री हुँदा पनि कोही शेरबहादुर देउवाका भर हुनुपर्ने, कोही शशाङ्कको हुनुपर्ने, कोही रामचन्द्रका हुनुपर्ने, कोही खुमबहादुरका हुनुपर्ने, कोही बडा त्यसपछिबाट आएर मान्छे पछिका, मैले भन्न खोजेको गुटको राजनीति बढी मौला, त्यो राम्रो थिएन काङ्ग्रेसका लागि। र काङ्ग्रेसमा के भयो भने अरू पार्टीमा एमाले र माओवादीको गठबन्धन मिलाइसकेपछि टिन एजका लभर जस्तो भयो, एकछिन नछुट्टिने, काहीँ देख्यो कि देखेन भने हेर्न जाने, ए के गर्दैछ त्यो चट्ट हेर्ने, एकछिन नछुट्ने, माया बसेको चट्ट कतिखेर भेटिहाल्नु जस्तो उनीहरूलाई हुने। हाम्रा चाहिँ बुढेसकालको जस्तो अलिकता ए भइहाल्यो, अलिक परे भए पनि हुन्छ, अलिक परे भए हुन्छ, भेट नगरे पनि हुन्छ जस्तो भयो। त्यो टिनएजरको लभरले गरेको व्यवहार एमाले र माओवादीको गठबन्धनमा त्यस्तो भयो। हामीमा अलिकता मेच्योर्ड भएर नभेटे पनि हुन्छ, केही नगरे पनि हुन्छ, छँदैछ नि आफ्नो भन्ने जस्तो भयो। त्यो पनि प्रभाव पर्यो।
अनि राजनीतिमा त्यस्तो त्यो लभर भन्ने कस्तो हुन्छ खास गरी?
होइन, राजनीतिमा लभर मित्रता हो।
मित्रता हो,
अङ्ग्रेजीमा मैले लभ भन्ने, माया भन्ने शब्द प्रयोग गरेँ। मायालु हो, मायालु भन्ने राजनीतिमा पनि मायालु त भइहाल्छ, जहाँ पनि हुँदैन र,
राजनीति बाहेक पनि हुन्छ।
हुन्छ, जहाँ पनि हुन्छ।
अनि तपाईँलाई त्यो राजनीति बाहेकको यसै प्रसङ्गमा राजनीति बाहेकको लभ मनपर्छ कि राजनीतिभित्रको मनपर्छ?
तपाईँले मलाई भन्न खोजेको आशय मैले बुझेँ। म यसचोटि त्यो तपाईँको इच्छा पनि पुरा गरौँ जस्तो लागिरहेछ। यो वर्ष अब फुर्सद भयो, यो चुनाव पनि हारियो 5 वर्ष लागि। अब 5 वर्ष चाहिँ तपाईँले भनेको आशय मैले बुझेको छु। अब एउटा अध्ययन गर्ने, एउटा घरजम गर्ने, एउटा निर्वाचन क्षेत्रमा बेसरी घुम्ने, यी तिनवटा मेरा प्रशयका काम छन्।
यो 2075का।
यही 5 वर्षभित्र भनौँ न, संसदमा आफू नजाउन्जेलभित्र
अनि घरजम गर्नलाई त 5 वर्ष पर्खिन परेन।
पर्दैन, जहिले पनि हुन्छ। तर अहिले म चैतमा इन्टरभ्यू दिइरहेको छु, चैत नगरौँ भन्ने हुन्छ।
ठिक छ, यो प्रसङ्ग सन्दर्भवश आयो। अब नेपाली काङ्ग्रेसको कार्यसमितिको बैठक चलिरहेछ, अहिले पनि जारी छ र धेरै दिन बसी पनि सक्यो र तपाईँले भने जस्तै निष्कर्ष काङ्ग्रेस कार्यसमितिको बैठकको हो।
अब हेर्नुहोस्, धेरै साथीहरूले आलोचना गर्नुभयो, कसैले सभापति गर्नुभयो, कसैले महामन्त्री गर्नुभयो, कसैले अरू केन्द्रीय सदस्य गर्नुभयो, कसैले भूपू महामन्त्री गर्नुभयो, कसैले वरिष्ठ नेता गर्नुभयो। हामी कहिलेकाहीँ तिर्खा लाग्यो भने धित मरेर पानी खाउँ भन्छौँ नि। अहिले सेन्ट्रल कमिटीमा काङ्ग्रेसका केन्द्रीय सदस्यहरू धित मरेर आफ्ना कुराहरू मारेर आफ्ना कुराहरू राख्नु भएको छ। जसलाई जे मन लाग्छ त्यो शब्दहरू प्रयोग गर्नुभएको छ। तर म तपाईँलाई अनुरोध गर्न चाहन्छु, काङ्ग्रेस कमजोर भएको बेलामा बाटामा ल्याएर नङ्ग्याएर झन् नाङ्गेझार पारेर काङ्ग्रेस बलियो हुँदैन। अहिले हामी सबैले गर्नुपर्छ के भन्नुहुन्छ भने पहिला काङ्ग्रेसलाई बनाउने, अहिले बचाउने, पहिला अहिले एकदम छिन्न भिन्न भएको काङ्ग्रेसलाई बचाउने, त्यसपछि काङ्ग्रेस बनाउने लाइनमा हामी जानुपर्दछ। अलि पुराना नेताहरूलाई सम्मान गर्नुपर्छ, नयाँ नेताहरूलाई अपर्च्युनिटी दिनुपर्छ। दुईटैलाई माओवादीको शब्दमा फ्युजन, हाम्रो शब्दमा संयोजन, दुवैलाई एकै ठाउँ राखेर यो ज्येष्ठ नागरिक बुढा हिजो योगदान गर्नेको पनि पार्टी हो, युवाको पनि पार्टी हो भन्ने हामीले बिल्डअप गर्नुपर्छ। बाहिर एउटा भनाइ छ, काङ्ग्रेस बिग्रियो बुढाले, एमाले बिग्रियो कुराले, माओवादी बिग्रियो भुराले भन्ने चलन छ। अब माओवादी त अहिले अब पार्टी नै एकताको लाइनमा गइसक्यो, त्यो पार्टी माओवादी जस्तो नरहला, तैपनि एक दुईवटा कुराहरू बाहिर सुन्नमा आएका छन्। सकभर हामी चाहन्छौँ अब नेपालको राजनीतिमा एउटा स्थिरताको बाटोमा जाओस्, समृद्धिको बाटोमा जाओस्, शान्तिको बाटोमा जाओस्। काङ्ग्रेस एउटा मानेमा खुसी छ। हामीले चुनाव हार्दा पनि देशले राजनीतिक रूपमा जितेको छ, सैद्धान्तिक रूपमा हामीले पनि जितेका छौँ। गणितीय रूपमा हामी हारेका हौँला, तर सैद्धान्तिक रूपमा हिजो हामीले लिएको सिद्धान्त, चुनावबाट सत्तामा जाने सिद्धान्त, निर्वाचित जनप्रतिनिधिहरू जनताबाटै आउने पद्धतिको विकास भएको छ। हिजो त्यो पद्धतिलाई विकास नमान्नेहरू, त्यो पद्धतिलाई नमान्नेहरू पनि मानेर आउनु भएको छ। हाम्रा लागि यो सबभन्दा खुसीको क्षण छ। अब काङ्ग्रेस सेन्ट्रल कमिटीको मिटिङ पछाडि 75 जिल्लाका हिजोका 240वटा निर्वाचन क्षेत्रका महासमिति सदस्यहरूको बैठक वैशाखभरि अथवा जेठको फर्स्ट विकमा हामी मिटिङ राख्छौँ। र के के कमजोरी भए त हाम्रा कुन साथीहरूको के धारणा छ, 75 जिल्लाका सबै निर्वाचन क्षेत्रका साथीहरू आउँदाखेरि एउटा मिटिङ बसेर अनि 4 वर्ष पछाडि काङ्ग्रेसलाई कसरी पहिलो पार्टी र प्रिय पार्टी बनाउन सकिन्छ, जुन पार्टीले हिजो अरूले गर्न नसकेका कामहरू गरेर जनताको बिचमा देखाएको थियो त्यो पार्टीलाई कसरी अब फेरि पहिलो पार्टी बनाउन सकिन्छ, त्यो बाटोमा हामी जान्छौँ।
जस्तो यहाँले भन्नुभयो नि काङ्ग्रेस बिग्रियो बुढाले, त्यसो भए अब युवा नेतृत्व आउँछ त काङ्ग्रेसमा?
तत्कालै मलाई आज भोलि नै पनि होइन, तपाईँले देख्नुभयो अलिकता पचाउँदा पनि रहेनरहेछन् केही मान्छेहरूले। मैले केही दिन पहिला एकजना नेकपा एमालेका सचिव भइसकेका साथीको एउटा इन्टरभ्यू सुनिरहेको थिएँ। केपी ओली र प्रचण्डले अब विश्राम लिनुपर्छ, हामी युवा जितेर आइसक्यौँ भनेर एकजना साथीले भन्नुभयो। सायद केपी ओली नभएको भएदेखि अहिले नेपाल कम्युनिस्ट पार्टीको यो मुभमेन्ट पहिलो र प्रिय पार्टी अहिले हुने अवस्था थिएन। उहाँको वास्तवमा धेरै ठुलो योगदान छ अहिले नेकपा एमालेलाई यो ठाउँमा पहिलो र प्रिय पार्टी झन्डै दुई तिहाईको नजिक आफ्नो नेतृत्वमा पुर्याउने। प्रचण्डले पनि हिजो जनताका छोराहरू बन्दुकमा झुन्डाएर शिक्षकहरू मार्दै हिँडेका साथीहरू सयौँ क्रियावश बस्न पाउने क्रियापुत्रीहरूले क्रिया बस्न नपाएको अवस्था, जन्ती जानले जन्ती जान नपाएको अवस्था, मलामी जानले मलामी जान नपाएको अवस्था, सयौँ लडाकुहरू कहाँ लडेका, कति मान्छेहरू मरेका, त्यो अवस्थालाई एउटा शान्तिपूर्ण प्रक्रियामा ल्याएर एक ठाउँमा बस्नु भएको छ। एकैचोटि त्यो नेतृत्वलाई छोडभन्दा कसैले पत्याएन। हाम्रा पनि केही दुःख पुराना गरेका साथीहरू हुनुहुन्छ, भलै कसैको स्वर अलिकता नबुझिएला, कसैको चाहिँ स्वभाव नबुझिएला, कसैको स्वर नबुझिएला, कसैको स्वभाव नबुझिएला, तर
यस्तो पनि हो नि त, जस्तो छ नि, यति कमजोर अवस्थामा पार्टी पुग्यो। अब कार्य समितिको बैठकमा नेताहरूले उठाउनु भएको कुरा अनुसार यति कमजोर अवस्थामा पार्टी पुगेपछि त त्यो नेतृत्वले नैतिकताको आधारमा पनि छोड्नु पर्थ्यो नि भन्ने कुरा पनि काङ्ग्रेस कार्य समितिको बैठकमा उठेको कुरा हो।
एकदम एकदम सही कुरा भन्नुभयो तपाईँले। वास्तवमा नेतृत्वको पहिचान नै अप्ठ्यारो बेलामा हुने हो। अहिले काङ्ग्रेसलाई अप्ठ्यारो छ, तर अहिलेको सभापतिज्यूलाई एउटा समस्या पनि छ। कुनै बेला राजाले यो असक्षम प्रधानमन्त्री भनेर हटाएको मान्छे वर्तमान नेपाली काङ्ग्रेस सभापति हुनुहुन्छ। पार्टी फुटेको बेला उहाँ अर्को पार्टी प्रजातान्त्रिक पार्टी बनाएको मान्छे अहिले संयुक्त पार्टीको सभापति हुनुहुन्छ। संयुक्त पार्टीको सभापति र प्रधानमन्त्री एउटै भएको बेलामा पार्टी पनि राम्रै जान नसकेको कुरा उहाँलाई पनि अनुभव होला। तर तपाईँलाई अनुरोध गरौँ, मेरो नेतृत्वमा पार्टी ध्वस्त होस्, समाप्त होस्, जाओस् भनेर कोही पनि आफू पदमा भएको बेलामा त्यो मानसिकताले सोच्दैन। अब हामीले हिजो प्रधानमन्त्री हुँदा राजाले असक्षम भनेर हटाउने अनि सभापति हुँदा हामीले असक्षम सभापति भनेर हटाउने भयो, उहाँको राजनीतिक भविष्य पनि त सदाकाल अन्धकार हुन्छ। त्यसैले हामी के चाहन्छौँ भन्नुहुन्छ भने उहाँलाई पनि यो बाँकी अवधिका लागि एउटा अभिभावकत्वको भूमिका निर्वाह गर्दै उहाँको पनि सहयोग साथ लिएर पार्टीलाई आवश्यक परामर्श लिएर अहिलेकै नेतृत्वमा तत्कालका लागि मैले भने फेरि यो सदाका लागि हुन सक्दैन। सबै युवा साथीहरूलाई समेटेर तपाईँको भूमिका के, तपाईँको भूमिका के, तपाईँको भूमिका के, रामचन्द दाई कहाँ बस्ने, शेरबहादुर दाई कहाँ बस्ने, शशाङ्क दाई कहाँ बस्ने, अरू धेरै साथीहरू शेखर होलान्, डाक्टर महतेहरू होलान्, धेरै मान्छेहरू छन्। ती साथीहरूलाई कसरी एडजस्ट गराउने, नयाँ पुस्ताका साथीहरूलाई के भूमिका दिँदा अझ पार्टीमा ऊर्जा पैदा हुन्छ, जहाँ गाउँदेखि केन्द्रसम्म सबै साथीहरूलाई लागोस्। यही पार्टीका कारणले नेपाली जनताहरूले मुक्ति पाए, लोकतन्त्र पाए, समृद्धि र विकास पाए, शान्ति र संविधान पाए। यो संविधान कार्यान्वयनको भूमिकामा संसदमा सानो पार्टी भए पनि जनताका बिचमा काम गर्न अहिले पनि यो पार्टी उद्दलित छ भनेर देखाउने समय छ। हामी त्यो बाटोमा अगाडि जानुपर्छ।
होइन, भनेको अभिभावकको भूमिका भनेको उहाँले नेतृत्वमा बस्ने कि अथवा
अब यो समय आउँछ, मैले आजै तपाईँको भने तत्कालै मैले लक्षण देखेको छुइनँ,
भनेपछि उहाँले विश्राम लिनु नै अभिभावक भएर बस्दा जाति हुन्छ भन्ने कुरा नै हो।
होइन? त्यो तपाईँलाई अनुरोध गरौँ, तत्कालै त्यो मैले अवस्था देखेको छुइनँ। पार्टीको महाधिवेशनको अवधि छ हाम्रो 5 वर्षका लागि।
भनेपछि नेतृत्व अहिले चेन्ज हुन्न।
मलाई लाग्छ तत्कालै त्यो लक्षण देखिँदैन काङ्ग्रेसभित्र।
जस्तो काङ्ग्रेसमा जब सत्तामा काङ्ग्रेस हुन्जेल बैठक नबस्ने, छलफलै नहुने, जब प्रतिपक्षमा हुन्छ त्यसपछि लामो छलफल भनेर धक फुकाएर छलफल गरिरहेछन् भन्नुभयो नि यहाँले, गरिरहेछौँ भन्नुभयो, त्यसले पनि काङ्ग्रेसलाई अप्ठ्यारो यो अवस्थामा पुर्याउन भूमिका खेलेको हो कि?
त अलिकता तपाईँले भने चाहिँ के हो भने हामी सत्तामा गइसकेपछि सबै मान्छेहरू यो चाहिँ मैले श्रीमतीले ल्याएको सम्पत्ति दाइजो हो, मैले जसरी प्रयोग गर्दा पनि हुन्छ, अरूलाई देखाउनु पनि हुँदैन, भेटाउन दिनु पनि हुँदैन भन्ने मानसिकता हुन्छौँ। यो मुलुकबाट गएको म हुँ र मुलुकवासीका लागि ध्यान दिनुपर्छ भन्ने धारणा सत्तामा जाने धेरै नेताहरूको, म एउटा मात्र नेतालाई काङ्ग्रेसलाई मात्र अनुरोध गर्न चाहदिनँ। 64 साल पछाडि ए माओवादी र मधेसवादीले नराम्रो काम गरेर 70 सालमा काङ्ग्रेस पहिलो पार्टी बन्यो। अब यसैलाई दिनुपर्छ है भनेर संविधान सभाबाट संविधान पनि जारी गरौँ। अहिले काङ्ग्रेसले केही नराम्रा काम गरेकाले पनि एमाले र माओवादीलाई फाइदा भएको हो, त्यसमा पनि माओवादी र एमाले मिलेर गए। त्यो दुईटा कारणले अहिले एमाले र माओवादीको गठबन्धन पहिलो पार्टीको रूपमा विकास भयो। हाम्रो पनि कमजोरी के हो भने सत्ताका नजिक पुगेका बेला हामी आफ्ना नजिकका ओठे, त्यसपछि नन्दी भिरङ्गी भन्छ त्यो तपाईँको एउटा शब्दमा, तीलाई मात्रै चिन्छौँ, अरूलाई चिन्दैनौँ।
शब्द हो।
जो ठुलो अगाडि आएर ठुलो स्वरले जय नेपाल भन्छ त्यो को हो, त्योभन्दा अगाडि नदेखेको छ भने त्यो सबभन्दा प्यारो हुन्छ। अनि काङ्ग्रेसले दुःख पाएको कार्यकर्ता टाढा जान्छ। हामीले कहिल्यै पनि सिक्यौँ एउटा भनाइ छ, फेरि हाम्रो बानी के छ भने सत्तामा हुँदा सबै आफ्ना हुँ भन्ने, हेलिकप्टर हेर्न आएको मान्छे पनि यो त मलाई भोट हाल्न आएको भन्ने मानसिकतामा हामी रहौँ। त्यसको पनि परिणाम हो काङ्ग्रेस अहिले अलिक कमजोर हुनुको बेला। अब हामीले 21औँ शताब्दीको पार्टी बनाउने हो भने सबै जातको, सबै वर्गको, सबै धर्मको पार्टी, हिमालको, पहाडको, तराईको पार्टी बनाउनुपर्छ। एउटाले अर्कोलाई गाली गरेर समस्याको समाधान हुँदैन। त्यो समस्याको हामीले प्रब्लम समस्या मात्र जन्माउने होइन, त्यसको समाधानका उपायहरू पनि हामी निकाल्न सक्नुपर्छ। काङ्ग्रेस त्यो बाटोमा जान्छ र निकाल्छ,
त्यही रूपमा कार्यसमितिको बैठक अगाडि बढिरहेछ।
बढिरहेको छ। र तपाईँलाई अनुरोध गर्न चाहन्छु, अब एउटा निष्कर्ष निक्लिन्छ, महासमितिको बैठक बोलाइन्छ। यसपछि 75 जिल्लाका, अहिले त 77 छ, हाम्रो 77 जिल्लाको अहिले विधानमा उल्लेख भएको छैन। हिजोका 240वटै निर्वाचन क्षेत्रका, हिजोका, अहिलेको 165 होइन, त्यो क्षेत्रका प्रत्येक महासमितिका सदस्यहरू आएर छलफल गरेर त्यहाँ पनि फेरि धित फुकाएर, मैले अघि भने धित मारेर सबै कुराहरू आफ्नो ओपेन गरेर कहाँ के कमजोरी हो, कसलाई गाली गरेर, कहिलेकाहीँ मान्छेलाई रुँदाखेरि पनि आत्मसन्तुष्टि हुन्छ, हाँसेर मात्र होइन। त्यसैले साथीहरूलाई चित्त नबुझेको कुरा, जसलाई जे गर्दा गाली गर्दा हुन्छ भने गाली पनि गरौँ, तर काङ्ग्रेस बचाउने लाइनमा लागौँ भनेर सबै साथीहरू तयार हुनुभएको छ। अब तपाईँलाई अनुरोध गर्न चाहन्छु, हामीलाई पनि एउटा ठुलो आनन्द भएको छ। हिजो बहुदल नमान्नेहरू, मतलाई नस्वीकार्नेहरू, पद्धतिमा विश्वास नगर्नेहरू आउनुभयो। त्योभन्दा पनि महत्त्वपूर्ण कुरा त हिजो यो संविधान सभाले बनाएको संविधानै मान्दिनँ भनेर वारी खाना खाएर पारी गरेर ढुङ्गा हान्ने साथीहरू मन्त्री बन्न पाउनु भन्ने आउनु नै हाम्रो लागि सबभन्दा ठुलो विजय हो। यसलाई हामीले बचाएर लिएर जान सक्यौँ भने लोकतन्त्रको विजय हुन्छ, यो संविधानको विजय हुन्छ, देशको विजय हुन्छ। काङ्ग्रेस एकचोटि हारे पनि देश जित्ने अवस्था हुन्छ, फेरि काङ्ग्रेस त रहिरहन्छ, जितौँला नि, तर अहिले हामीले सबैलाई लिएर आउन पायौँ, यो सबभन्दा खुसीको अवसर हो हाम्रो लागि।
जस्तो तपाईँ अब संविधान निर्माणमा सक्रिय भूमिका निर्वाह गर्नुभएको थियो र संसदमा एउटा सक्रिय सांसदको रूपमा तपाईँ परिचित हुनुहुन्थ्यो। संसदमा रहँदाको सक्रियता, अहिले संसद बाहिर हुँदाको अवस्था,
अलिकति त फरक भइहाल्दो रहेछ। कतिपय इस्युमा चाहिँ यो कुरा साथीहरूले उठाइदियो भने त संसदमा भन्ने लाग्दो रहेछ। भर्खरै गृहमन्त्रीज्यूले टनका टन सुन तस्करी हुँदैछ भनेर चाहिँ बोल्नुभयो। हामीले गृहमन्त्री के का लागि ल्यायो? त्यही तस्करी रोक्न, शान्ति सुरक्षा कायम गर्न, अमन चैन, जनताको भावना कदर गर्न। उहाँले त्यत्रो टनका टन देखिसकेपछि त्यहाँ संसदमा उहाँका त्यो बारेमा बोल्ने कोही साथीहरू देखा पर्नु भएन। भलै संसद अहिले स्थगन भइसक्यो, कोही साथीहरूले आवाज सुद्धा उठाउनु भएन। कत्रो कत्रो इस्यु थियो होला नि। त्यति मात्र होइन, तपाईँलाई अनुरोध गर्न चाहन्छु, प्रधानमन्त्रीजीले 3 गते शपथ ग्रहण गर्नुभयो राष्ट्रपतिसँग, संसद सदस्यले 20 गते गरे। संसद नभइकन तपाईँको प्रधानमन्त्री हुन पाइँदैन, संसद सदस्य नभइकन। संसद सदस्य हुनका लागि शपथ ग्रहण नगरिकन त्यसले कुनै आधिकारिकता पाउँदैन। जसरी प्रधानमन्त्रीले शपथ ग्रहण नगरी गार्ड पाउनुहुन्न, सुविधा पाउनुहुन्न, झन्डा पाउनुहुन्न, त्यसै गरी त्यसैले यस्ता यस्ता कुराहरू
तर अहिलेको नयाँ संविधानले त्यो व्यवस्था त्यसलाई छुट दिएको छ क्यार।
होइन। त तपाईँलाई अनुरोध गरौँ, राष्ट्रिय सभा 6 महिनाभित्र मन्त्री बनाउन पाइन्छ, त्यो 6 महिनाभित्र तर त्यसलाई सांसद बनाउने व्यवस्था गर्नुपर्छ सरकारले काहीँ न काहीँबाट मन्त्री बन्नका लागि पनि। पहिले जस्तो हारेकालाई टपक्क टिपेर अहिले संविधानले ल्याएर मन्त्री बनाउनु पनि दिँदैन। अब हुन त हाम्रो नेपालको चलनै छ, एक ठाउँमा हार्यो भने मन्त्री, दुई ठाउँमा हार्यो भने प्रधानमन्त्री भन्ने चलन पनि छ। म तर त्यतातिर चाहिनँ। तर तपाईँले भनेको क्वेसन्सको उत्तर चाहिँ म के भन्छु भने, अहिले पनि म जिल्लामा जाने आउने गरिरहेको छु। राष्ट्रिय इस्यु देख्यो भने कुनै कुन विषयमा छ, मन्त्रीहरू कहाँ पनि जान्छु। भर्खरै मैले देखेँ कोरियाको बारेमा मान्छेहरू टनाटन लाइन बसेर फर्म भर्न चाहिँ 3 दिनसम्म बस्नुपर्ने। युएई जाने मान्छेहरूलाई त्यही समस्या। मैले गोकर्ण विष्ट श्रम तथा रोजगार मन्त्रीसँग भेटेँ, उहाँले तुरन्त पहल गर्नुभयो, अहिले त्यो समस्या समाधान पनि भयो। यस्ता विषयहरूमा संसदमा मात्रै नभएर बाहिरबाट पनि गर्न सकिँदो रहेछ र जनहितका कामका लागि अहिले पनि म आफ्नो ठाउँबाट भूमिका निर्वाह गर्न सक्छु। केवल मसँग एउटा लोगो छैन र त्यो भवनभित्र प्रवेश गर्न पाएको छैन, त्यति मात्रै हो।
भनेपछि संसदमा रहेको भूमिका सक्रियता अहिले बाहिर लगानी गरिरहनु भएको छ, केमा लगानी गरिरहनु भएको छ?
मैले भने त तपाईँलाई भर्खरै मैले ओखलढुङ्गाको नवलपुर भन्ने ठाउँमा एउटा पुल निर्माण भएको थियो, आफैले गरेर अस्ति उद्घाटन पनि गरेँ। एउटा नयाँ बनाउँदैछु 32 करोडको लगतमा, भर्खर त्यो पनि शिलान्यास भएर धमाधम काम भइरहेछ। अब यही लगत्तै यही महिनाको अन्तिमदेखि वैशाखको फर्स्ट विकभरि म जिल्ला भ्रमणै साथीहरूसँग भेटघाट गर्न जान्छु। त्यहाँका समस्याहरू के के रहेछन्, अहिले समस्याहरू के के भएका छन्, तिनी कुराहरू भेटघाट गर्न जान्छु। राष्ट्रिय इस्युका बेला तपाईँहरू जस्ता साथीहरूसँग भेटघाट गर्ने, छलफल गर्ने, त्यो बारेमा जानकारी लिने, आफूले जानेको कुरा अरूलाई भन्ने, अरूले जानेको कुरा आफूले लिने, यो विषयमा पनि हुन्छ। यो सक्रियता हाम्रो के हुँदो रहेछ भने सानो काम पर्दा पनि मान्छेहरूले अहिले पनि हामीलाई नै ल यो के गर्न सकिन्छ सरसल्लाह लिनेछ। त्यसमा निरन्तर हिजोको जस्तो फेरि कमजोर भएर म भूतपूर्व हुँ जस्तो अनुभव मलाई भएको छैन।
आदरणीय दर्शकवृन्द, कार्यक्रम दृष्टिकोणमा आज हामीसँग अतिथि हुनुहुन्छ नेपाली काङ्ग्रेसका युवा नेता रामहरि खतिवडा र आज हामीले कुराकानी गरिरहेका छौँ अहिलेकै राजनीतिक अवस्था र खास गरी नेपाली काङ्ग्रेसले गरिरहेको कार्यसमितिको बैठकको सन्दर्भमा र पार्लियामेन्टको भूमिकाको सन्दर्भमा पनि।
अब भन्नुहोस्, तपाईँको संसदमा रहँदाको भूमिका एउटा भयो, अहिले बाहिर रहँदाको भूमिका एउटा भयो, तर पनि आफ्नो ठाउँमा सक्रियता जिम्मेवारी हुने नै भयो। त्यही पनि फरक केही न केही लोगो मात्रै नभएर संसदभित्रै प्रवेश गर्ने मात्रै नभएर अरू पनि त फरक हुन्छ नि।
हुन्छ। कहिलेकाहीँ सचिवहरू कहाँ जाँदाखेरि यो सांसदहरूलाई यति बजेदेखि मन्त्री कहाँ हुन्छ, त्यो सुविधा हामी पाउँदैनौँ, बाहिरै बस्नुपर्ने हुन्छ। हिजोको सुविधा अहिले पाइँदैन, त्यो सही कुरा हो तपाईँले भने होइन।
तर तपाईँहरूले चिनजान भएको आधारले त त्यो त्यस्तो
त्यो त्यति फरक चाहिँ नपर्दो रहेछ व्यक्तिगत सम्बन्ध आधार, फोनको आधारमा, फोनमै पनि म समस्या परेन।
जनताका काम गर्नलाई त त्यस्तो
तर तपाईँले भन्ने के हुँदो रहेछ भने कहिलेकाहीँ त्यो पनि फिल हो। पार्लियामेन्टमा, पार्लियामेन्ट्री सिस्टममा सधैँ कोही पनि हुँदैन, तर इस्युगत रूपमा चाहिँ यी इस्युहरू साथीहरूसँग सल्लाह गरेर उठाइदियो भने नेसनलाई फाइदा हुन्थ्यो भन्ने फिल चाहिँ अलिकति भित्र लाग्दो रहेछ। अझ भलै
संसदमा भएका साथीहरूलाई तपाईँले भन्न त सक्नुहुन्छ नि, तर आफूले उठाए जस्तो चाहिँ हुँदैन।
किन नभन्ने सरसल्लाह गरियो, होइन, त्यो त्यसको आनन्दै अर्को हुन्छ।
तपाईँ ढ्याक्कै अब समय नपाए पनि ढ्याकढुक उठेर बोलिहाल्ने
तपाईँलाई अनुरोध गर्न चाहन्छु, कहिलेकाहीँ समय हुँदैन थियो, समय मिलाउनु पर्छ आफैले त्यसलाई समयलाई म्यानेज गरेर। सायद संसदको इतिहासमा तपाईँलाई याद होला, म एक दिन शून्य समयमा जुरुक्क उठेर एक मिनट म उभिएँ मात्रै, बोल्दै बोलिनँ। सभामुखले भन्नुभयो अन्तिम समय 5 सेकेन्ड कि 7 सेकेन्ड थियो, किन नबोल्नु भयो तपाईँ भनेर भन्नुभयो। अब यो शून्य समयमा बोलेका कसैले सुन्दै सुनेन, त्यसैले मैले आज मौन धारण गरेँ आफ्नो समय भने। त्यो बडा ठुलो हङ्गामाको इस्यु बन्यो, त्यो भनेको त्यो एउटा इस्युगत रूपमा गयो। तर चाहिँ संसदले पनि एउटा सानो कुराले देशको सम्पूर्ण ध्यान आकर्षण गर्न सक्दो रहेछ। मन्त्री नै हुनुपर्दो रहेछ, धेरै काम गर्न सक्छ। समितिमा बसेर पनि धेरै गरियो, तपाईँलाई थाहा छ। सार्वजनिक लेखा समितिमा हामी बस्यौँ। अब धेरै साथीहरूले, थुप्रो साथीहरूले राम्रो काम गर्नुभयो। नेपालको इतिहासमा सार्वजनिक लेखा समितिले चाहे यानसेल प्रकरण भन्नुहोस्, चाहे यान्फाको फुटबल प्रकरण भन्नुहोस् गणेश थापाजीको, चाहे तपाईँको सशस्त्र प्रहरीको आइजीको प्रकरण भन्नुहोस्, चाहे टुरिज्म बोर्डको कुरा भन्नुहोस्, चाहे सोलु करिडोरको कुरा भन्नुहोस्, चाहे हामीले नलसिंह घाटको कुरा गर्नुहोस्, यति इस्यु गरेर देशमा त्यो बेला बेरुजु फर्सटको नाताले पनि झन्डै म एउटा उपसमिति यहाँ थिएँ, 38 अरब रुपियाँ हामीले त्यतिखेर तत्कालीन ल्यायौँ भने अरूबाट टोटल आउँदा झन्डै 1 खरब जति रुपियाँ सार्वजनिक लेखा समितिले त्यतिखेर जम्मा गर्न सफल भयो। नेपालको इतिहासमा सायद हामीले त्यहाँ राम्रै काम गरे जस्तो लाग्छ। व्यापक रूपमा छलफल गरेर हामीले एउटा म्यासेज दिन सक्यौँ।
हो नि। वास्तवमा संसद,
र अहिले पनि हामी अनुरोध गर्न चाहन्छौँ, व्यक्तिगत स्वार्थमा लाग्ने हो भने तपाईँलाई म अनुरोध गर्न चाहन्छु, मैले रेकर्ड गरेको कुरा हो संसदमा र लेखा समितिमा। मलाई एउटा यो यानसेलको प्रकरणको बारेमा एकजना मान्यज्यूले के भन्नुभयो, मन्त्रीज्यू भइसक्नु भएको मान्छे, उहाँको नाउँ लिन चाहन्न म, रामहरिजी धेरै फुरफुर नगर्नुहोस् तपाईँ यो यानसेलको बारेमा भन्नुभयो। के गरौँ दाइ मैले भने, तपाईँले बढी फुरफुर गर्नुभयो भने यो यानसेल अदालत जान्छ, अदालत जान्छ, यसले 60-70 अरब रुपियाँ तिर्नु छ, 2 अरब अदालततिर फालिदिन्छ, त्यसपछि 2 अरब तपाईँलाई हराउन लाग्छ, 4 अरबमा यसको सारा काम हुन्छ, आफ्नो पैसा तपाईँ किन फुरफुर गर्नुहुन्छ भन्नुभयो। अब म चाहिँ फुरफुर गरेँ, जे हुन्छ हुन्छ भनेको नभन्दै अहिले हेर्नुहोस् अदालतले, अब यसमा मलाई अदालतले मानहानि भन्छ कि के भन्छ थाहा छैन, कतिपय कुरामा हामीले नेसनभन्दा ठुलो म हुँ भन्ने धारणा हामीले राख्नु हुँदैन थियो। आज देशको क्राइसिस 61 अरब रुपियाँ बाहिर जाँदैछ। यानसेलको खातामा अहिले झन्डै 89 अरब रुपियाँ क्यास पैसा थियो। अब त्यो पैसा बाहिर गयो भने नेपालको इकोनोमिक अवस्थामा तत्काललाई कति असर गर्ने भयो? आखिर अदालतबाट गयो नि त, अदालतले पनि कानुनी प्रक्रिया हेरेको होला, मैले कसैलाई गाली गर्न चाहन्न।
तर अहिलेको सरकारले त्यसको पनि कानुन मन्त्रीले त्यसको ध्यान आकर्षण भएको छ भन्नुभएको छ।
अब मलाई एकदम एकदम खुसी लागिरह्यो दुई तिनवटा कुरामा। हेर्नुहोस्, अहिले जसुकैले गरौँ, सिन्डिकेटको अन्त्य मैले पार्लियामेन्टमा बोलेको थिएँ, त्यो राम्रो कामको सुरुवात भएको छ। अदालतमा जाने न्यायाधीशहरूको पनि 3 पुस्ते, तपाईँको एउटा सांसद एउटा कर्मचारी, तपाईँ टेलिभिजनमा आएर अलिकति काम गर्नुहुन्छ, तपाईँले पुस्ते भरेर सम्पत्ति विवरण बुझाउनु पर्ने, बिहानदेखि कति वर्षदेखि अदालतमा बसेको मान्छेले कहिले बुझाउनु नपर्ने, कोसँग कुन मुद्दा हेऱ्यो, भेटो भेटेन, ती कुराहरू आचार संहिता त कति हुन्छ अदालतमा, झन् बढी हुँदैन। तर हेर्नुहोस् त्यहाँ आज एकचोटि चुडामणि शर्माजीको केस त्यो पनि हामीले लेखा समितिबाट हेरेको थियौँ, देख्नुभयो, तुरन्त उहाँले मुक्ति पाउनुभयो। त्यो मात्र होइन, एउटा कुन साथीले विदेशबाट के पैसा ल्याएको थियो, तुरन्त रिलिज भयो। हेर्नुहोस् त, मैले भन्न खोजेको वास्तवमा न्याय नपाए अदालतमा जानु भन्ने छ, त्यो हो पनि। बाउआमाभन्दा पनि प्यारो हो अदालत भनेको। बाउले अंश दिएन, आमाले दिएन भने पनि आमा बाउले जन्माएको हुर्का छोरो अदालतप्रति जान्छ न्यायप्रति विश्वास भएर।
तर त्यस्तो
तर त्यो विश्वास पनि बढी विश्वास चाहिँ गर्नु हुँदैन है। एउटा कुरा, कानुन मेरा लागि मात्रै हो भन्ने भावनाको विकास हुँदैन। मुलुकभन्दा ठुलो म हुइनँ भन्ने भावना चाहिँ ओहो।
कोही पनि छैन भन्ने रूपमा लिनु पर्यो। अब हाम्रो समय पनि सकिन लाग्छ। अन्तिममा संसदमा दुई तिहाई जस्तो सत्ता पक्ष छ र काङ्ग्रेस प्रतिपक्षमा छ। सरकारको भूमिका यो अवस्थामा के र प्रतिपक्षको भूमिका संक्षेपमा?
काङ्ग्रेसले एउटा कुरा देखाउनुपर्छ, सम्मानजनक प्रतिपक्षले कस्तो व्यवहार गर्दो रहेछ र संसदीय व्यवस्थामा प्रतिपक्षको भूमिका के हुँदो रहेछ भन्ने व्यवहार काङ्ग्रेसले देखाउने मौका पाएको छ। सत्ता पक्षले पनि पेलेर मात्र होइन, प्रतिपक्षलाई सदा साथ लिएर जाँदा कसरी संसद चल्दो रहेछ भन्ने देखाउने बेला आएको छ। काङ्ग्रेसले अन्त उसको कहीँ ठाउँ छैन अहिले 7वटा प्रदेशमा कहीँ पनि ऊ अहिले नेपालको इतिहासमा 46 साल पछाडि काङ्ग्रेस यति कमजोर प्रस्तुति कहीँ थिएन। एउटा झन्डवाल मान्छे काङ्ग्रेसको कुनै ठाउँमा छैन, झन्डवाल मान्छे यतिखेर छैन। संसदमा गलत कुराहरू छन् भने ट्वाक्क टिपेर त्यही संसदलाई प्रयोग गरेर जनताको आवाज उठाउने ठाउँ यही हो भनेर राम्रो रूपमा जान सक्यो भने अझै काङ्ग्रेसलाई मौका छ। जति साथीहरू त्यहाँ उपस्थित हुनुहुन्छ हाम्रो 63 जना, भलै अब 275मा 63 कति पर्सेन्ट पर्छ तपाईँलाई थाहा छँदैछ, हामी झन्डै 25% पनि छौँ टोटलमा। यो अवस्थामा काङ्ग्रेसले तपाईँको त एकजनाले उठाउन सक्छ।
गर्न सक्ने हो भने त 63 जनाले पनि त उठाउन सक्छन् नि, हो त, एकजनाले उठाइरहनु छ।
हामीले एकजनाले उठाएर एकजना सिङ्गल उठेर कुरा राख्दाखेरि कत्रो तहल्का मचिएका थिए। हामीले इस्यु गर् मन्त्रीहरूलाई ठाउँका ठाउँ ल्याउने, तुरन्त भाषण गराउने, जवाब दिन लाउने, मन्त्रीहरू बाहिर गयो भने संसद स्थगन गर्ने, हामीले त धेरै कुरा कोरम नपुगिकन गर्ने, नयाँ परिपाटी सुरुवात त गरेका थियौँ, त्यसलाई कन्टिन्युटी गर्यो भने काङ्ग्रेसलाई गाह्रो छैन। र वास्तवमा सरकार पक्षले पनि प्रतिपक्षलाई सम्मानजनक रूपमा अँगालोमा हालेर लिएर जानुपर्छ र प्रतिपक्षले पनि सकारात्मक कुरामा सरकार पक्षलाई सहयोग गर्नुपर्छ। त्यो भयो भने सरकार र प्रतिपक्षको दूरी पनि कमजोर हुन्छ। तर बहुमत ल्याएर नै स्थिरता हुँदैन। कहिलेकाहीँ तपाईँलाई अनुरोध गर्न चाहन्छु, बङ्गलादेशमा सत्ता पक्ष र प्रतिपक्षको सधैँ मारामार हुन्छ, कहिल्यै स्थिरता छैन राजनीति, तर त्यहाँ पनि विकास भएको छ। फिलिपिन्समा एब्सोल्युट मेजोरिटीको सरकार छ, स्थिरता छ त्यहाँ, तर शान्ति छैन, विकास पनि कम भएको छ। स्थिरता र बहुमतले मात्रै पनि विकास हुँदैन र अस्थिरताले पनि विकास नहुने होइन, यसलाई समायोजन गरेर लिएर जान पर्छ। मलाई लाग्छ अहिलेको नेतृत्वमा केही गरौँ भन्ने क्षमता छ सरकारमा गएकामा।
इमान्दारिताको आवश्यक छ।
यसलाई अरूलाई नहोच्याइकन, अरूलाई गाली नगरिकन आफ्ना कुरा जनताका बिचमा लिएर वचन बोलेका कुरा पुरा गरियो भने मुलुकले सबैलाई धन्यवाद दिन्छ।
हुन्छ, समय दिनुभयो, धन्यवाद।
धेरै धेरै धन्यवाद मलाई मौका दिनुभयो टङ्कजी। तपाईँको यो कार्यक्रम म कहिल्यै छोड्दिनँ थिएँ, तपाईँको दृष्टिकोण मैमाथि पर्यो आज। धेरै धेरै धन्यवाद।
धन्यवाद। आदरणीय दर्शकवृन्द, कार्यक्रम दृष्टिकोणमा आज हामीसँग अतिथि हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका युवा नेता एवं पूर्व सांसद रामहरि खतिवडा। कार्यक्रम दृष्टिकोणको निर्धारित समय पनि सकिएको छ। प्राविधिक मित्रहरूलाई पनि धन्यवाद दिँदै म टङ्क पन्त पनि बिदा हुन्छु। नमस्कार।